समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
त?
हेलो, माइक टेस्ट।
कतिवटा कतिवटा छन्?
राम भाइ सुरु गर्दा हुन्छ।
सातवटा। एक्लैले हो तपाईँ? एक्लै आउनको
यहाँहरूले काट्नु भएको टिकट
पर्छ कि पर्दैन जस्तो लाग्छ?
पौष 27 गतेदेखि आज माघ 8 गतेसम्म आइपुग्दा यहाँहरूले काट्नु भएको टिकटको अर्धकट्टी पक्का पनि यहाँहरूले आफ्नो हात हातमा लिएर आउनुभएको छ।
पर्ला जस्तो लाग्छ?
हामीले पहिलादेखि नै हाम्रो विज्ञापनहरूमा भन्दै आइरहेका छौँ, ढाँट्दैन पोखरा उद्योग वाणिज्य सङ्घले, ढाँट्दैन।
एकदेखि कति नौसम्मका भने होइन?
यहाँहरूले दर्शिता होस् भन्ने उद्देश्यले आज विभिन्न लब्ध प्रतिष्ठित व्यक्तित्वहरूलाई यो मञ्चमा बोलाएका छौँ र उहाँहरूकै हातले निकाल्नुहुनेछ यहाँहरूले पाउने बम्पर उपहारको गोला, त्यो नतिजा उहाँहरूले निकाल्नुहुनेछ।
बुवा कतिवटा छन् टिकट? कतिवटा छन् टिकट? कतिवटा छन्? पाँचवटा।
हामी त्यसैको तयारीमा छौँ।
कतिवटा छन् तपाईँसँग?
अहिले मेरो आवाज सुनिरहनु भएको छ भने कृपया हाम्रो यो सफल राष्ट्रिय औद्योगिक व्यापार मेला तथा दोस्रो मोबाइल मेलालाई सफल पार्नको निम्ति हामीलाई विभिन्न प्रायोजनहरू गरेर सहयोग गर्नुहुने हाम्रा सम्पूर्ण प्रायोजकज्यूहरूलाई कृपया म अगाडि आइदिनु हुनुको निम्ति एकचोटि कोषाध्यक्षज्यूले फेरि गाग्री हल्लाउनुहुन्छ कि?
तिनवटा। तपाईँ एक्लै आउँदा काट्नु भएको?
ल है, पहिलो त सबैजनालाई थाहा छ, अघि मैले भनिदिइसकेको छु होइन, अघि मैले भनिसकेको छु हो। पहिलो अङ्क हो 0, पहिलो अङ्क हो 0। तपाईँहरूको टिकटमा अन्याय हुँदैन, सबैकोमा परेको छ। हेर्नुहोस् त, यो तपाईँहरू सबैजनाकोमा परेको छ है। अब हुटिङ गर्नुहोस् त्यसपछि, अब त्यसपछि के चाहिन्छ हुटिङ गर्नु होला। यसलाई बाहिर राख्नुहोस् सर प्लिज, त्यसलाई यहाँ लाइनमा राख्नु। पहिलो अङ्क 0, तपाईँहरू सबैको टिकटसँग मिलेको छ। अब बाँकी 5वटा मिल्यो भने कार चढेर घर जान पाइन्छ है। यदि चलाउन जान्नुभएको छैन भने ड्राइभर बोलाउने हो कि मलाई राख्ने ड्राइभर? ल है, रेडी हुनुहोस्। एउटा विकल्प सोच्नुहोस्, कार लैजानुपर्छ। अब यो दोस्रो गाग्रीबाट नम्बर झिक्नको निम्ति अब चाहिँ तपाईँहरू फिल्टर हुन सक्नुहुन्छ है। पहिलो चाहिँ सबैजनालाई पर्यो, अब तपाईँहरू फिल्टर हुन सक्नुहुन्छ। दोस्रो गाग्रीबाट बल निकालिदिनु हुनुको निम्ति म नागरिक समाज पोखराका अध्यक्ष श्री रामबहादुर पौडेलज्यूलाई अनुरोध गर्दछु। ल है, हेर्नुहोस् है, नम्बर हेर्नुहोस् है, तपाईँकै अगाडि ल्याइदिएको छु। नम्बर 4 परेको छ। ल है, पहिलो गाग्रीबाट नम्बर 4 परेको छ। पहिलो र दोस्रो गयो है। अब तेस्रो गाग्रीबाट नम्बर निकालिदिनु हुनुको निम्ति म उच्च अदालत बार एसोसिएसन पोखराका अध्यक्ष श्री दयाराम गौतमज्यूलाई अनुरोध गर्दछु। नहतारिनुहोस् है, फेरि अहिले रिपोलिङमा गयो भने फेरि आउन सक्छ। यदि बिक्री नभएको टिकटमा गयो, रिपोलिङमा आयो भने फेरि आउन सक्छ। त्यस कारणले एउटा अङ्क मिलेन भन्दैमा टिकट च्यातेर नफाल्नुहोस्। अहिले यदि अघि नै मैले भनिसकेँ, हामीसँग थुप्रै स्टक टिकटहरू छन्। यदि स्टक टिकटको नम्बर पऱ्यो भने पुनः यहीँ फेरि अर्को खोल्नेछौँ, फेरि पछुताउनु होला है। के होला भन्नुहोस् त? नम्बर 8 परेको छ। ल है, पहिलो 0, दोस्रो 4 र तेस्रो 8 परेको छ। अब चौथो बल निकाल्नको निम्ति म नेपाल पत्रकार महासङ्घ कास्कीका अध्यक्ष श्री दिपेन्द्र श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। के होला, के चाहियो भन्नुहोस् त? हुटिङ गर्नु न, आफूलाई चाहिने नम्बर अर्धकट्टी हेर्नुभएको छैन? हेर्नुहोस् त,
छ। छ।
यो चौथो नम्बर परेको छ। तपाईँलाई कार जिताउने चौथो नम्बर हो 6।
नम्बर 6। अहिलेसम्म चारवटा नम्बरमध्ये अगाडिको 0, दोस्रो 4, त्यसपछिको 8 अनि 6, चारवटा नम्बर हामीले थुतिसक्यौँ। भन्नुहोस् त कतिजनाको मिलेको छ अहिलेसम्म? अहिलेसम्म मिल्नेहरूको सङ्ख्या के छ? ल पर्खनुहोस् है, अझै बाँकी दुईटा बाँकी छ, अझै दुईटा बाँकी छ, पर्खनुहोस् है। अब यो पाँचौँ बल निकाल्नको निम्ति, म पाँचौँ बल निकाल्नको निम्ति हाम्रो जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी उपरीक्षक हाम्रो अशोक सिंहज्यूलाई म यो पाँचौँ बल निकालिदिनुको निम्ति अनुरोध गर्दछु।
हातै अड्क्यो ल।
धन्यवाद अशोक सर। साथीहरू कुन होला भन्नुहोस् त, अनुमान गर्नुहोस् त, अनुमान गर्नुहोस् त। हामीले राखिएका बलहरूमध्ये सबैभन्दा अन्तिमको अङ्क के हो? 9। यो पाँचौँ बल हाम्रो अशोक सरले निकालिदिनु भएको छ 9। हामीले पाँचवटा बलहरू निकालिसक्यौँ। अब कतिजनाको भाग्यमा नक गर्न थालेको छ विचार गर्नुहोस् है। कतिजनाको भाग्यमा नक हुन थाल्यो, कतिजना नैराश्य हुन थाल्नुभयो। नैराश्य नहुनुहोस्, पोखरा उद्योग वाणिज्य सङ्घले ढाँट्दैन। यो चाहिँ एकदमै जो हरेक दिन पोखरा उद्योग वाणिज्य सङ्घको यो मेला अवलोकन गर्न आयो त्यस्तै व्यक्तित्वलाई परोस् र पोखरा उद्योग वाणिज्य सङ्घले आगामी वर्षहरूमा पनि यस्तै लक्की ड्रहरू अथवा यस्तै बम्पर उपहारहरू, विभिन्न आकर्षक डोर प्राइजहरू राखेर कार्यक्रमहरू गर्नेछ। तपाईँहरू सहभागी हुन सक्नुहुनेछ। हामी पारदर्शी बनाउनेछौँ, निष्पक्ष न्यायिक निर्णयहरू गर्नेछौँ, त्यसमा हामीलाई तपाईँहरूको साथ चाहिन्छ। अब यो अन्तिम बल निकालिदिनु हुनुको निम्ति, म अन्तिम बल निकालिदिनु हुनुको निम्ति आजको हाम्रो कार्यक्रमका प्रमुख अतिथि पोखरा लेखनाथ महानगरपालिकाका प्रमुख श्री मानबहादुर जोशीज्यूलाई म अनुरोध गर्दछु। ल है, तपाईँहरूलाई कार जिताउन आइरहनु भएको छ हाम्रो मेयर साहब।
दुई दुई।
के होला, के होला? खै साथीहरूको पछाडिबाट त आवाजै सुन्न छोडियो, मिलेन केही? अन्तिम नम्बर हो नम्बर 2, नम्बर 2। साथीहरू नआत्तिनुहोस् है। साथीहरू मैले अघि नै भनेको थिएँ नि, तपाईँहरूले टिकट नच्यात्नुहोस् भनेर। रिपोलिङ हुने भयो, ठिक छ? ओके, रिपोलिङ हुने भयो। त्यो हामीसँग रहेको स्टक टिकटमा पर्यो, स्टक टिकटमा परेको हुनाले रिपोलिङ हुने भयो। तपाईँहरूले टिकट कसैले फालिसक्नु भएको छ भने तपाईँहरूले फेरि भाग्य डुबाउनु भयो है। अघि तातो रिस गर्नेहरूले भाग्य डुबायो। अब सुन्नुहोस् त, अघिको गाग्रीबाट जुन झिकिएको थियो पहिलोबाट निकालिएको 0 त्यहाँ लेखिएको छ, त्यही 0 फेरि यो गाग्रीमा राखिन्छ, त्यही 0, ठिक छ, 0 यहाँ राखिदिनुहोस्। अनि त्यसपछि 4 निकालिएको थियो, यसमा 4 राखिदिनु पर्यो, 4। अनि अर्कोबाट निकालिएको 8 त्यसमा राखिदिनु पर्यो,
तपाईँलाई पर्छ जस्तो लाखा,
त्यसबाट निकालिएको 6 यसमा 6 राखिदिनु पर्यो, यसबाट निकालिएको 9, 9 राखिदिनु पर्यो, यसबाट निकालिएको 2।
पर्छ जस्तो लाखा।
मलाई थाहा छ थुप्रैजना साथीहरू जसले आवेशमा आएर टिकट च्यात्नु भयो, कोही कोहीले त च्यातेको मैले देखेको पनि छु है। तपाईँहरूले आफ्नो भाग्य आफै खराब गर्दै हुनुहुन्छ। हेर्नुहोस् है, हामीले अन्तिम नतिजा हामीले बिक्री गरेको टिकटमा गयो भनेर घोषणा नगर्दासम्म आफ्नो टिकट सुरक्षित राख्नुहोला। अब भने कति ढिला नगरिकन, ढिला भइसकेको छ, हाम्रो प्रमुख अतिथिज्यूले पनि ढिला भयो भनेर चाहिँ सङ्केत गर्नुभएको छ। म कति ढिला नगरिकन पुनः एकपटक यो निकालिदिनुको निम्ति म फेरि टङ्क सरलाई नै अनुरोध गरेँ।
फेरि जिरै निकाल्नु है दाइ।
त्यहाँ जिरो निक्लियो, 100 हो त्यहाँ जिरो निक्लियो न।
टङ्क सरले 0 नै निकाल्नुहुन्छ, मलाई पहिल्यै थाहा छ नि, होइन?
ल हेर्नु
ल पहिलो अङ्क 0 है। अब दोस्रो, हजुर होइन, अब दोस्रो निकालिदिनुको निम्ति म नागरिक समाज पोखराका अध्यक्ष श्री रामबहादुर पौडेलज्यूलाई अनुरोध गरेँ।
दुई दुई निकाल्नु दाइ, दुई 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 दुई
ल है, अब चाहिँ रिपोलिङ गर्न नपरोस्, तर पनि टिकट चाहिँ नच्यात्नुहोस् है, टिकट चाहिँ नच्यात्नुहोस् है।
दुई 5 पर्यो,
नम्बर 5 पर्यो। ल है, नम्बर 5 पर्यो। अब सम्भावना बढेको हो कसैको? अब तेस्रो गाग्रीबाट बल निकालिदिनुको हुनको निम्ति म उच्च अदालत बार एसोसिएसन पोखराका अध्यक्ष श्री दयाराम गौतमज्यूलाई अनुरोध गर्दछु। मिल्यो भने हुटिङ गर्नुहोस् है।
4
नम्बर 4 हेर्नुहोस् है, अघिको उल्टो परेको छ। अघि पहिला 4 अनि त्यसपछि अहिले 5 आयो भने अहिले त्यसपछि 4 बल्ल आएको छ।
8, अब 9 आउन।
अब यो नम्बर 4 तेस्रोमा अहिले 3वटा बल निकालिसकिएको छ, 0, 5 अनि 4। अब चौथोबाट निकालिदिनुको निम्ति म नेपाल पत्रकार महासङ्घ कास्कीका अध्यक्ष श्री दिपेन्द्र श्रेष्ठज्यूलाई अनुरोध गर्दछु।
दाइ फेरि ढोगेर निकाल्नु दाइ, 2 निकालिदिनु दाइले, 2
ल है, के चाहियो भन्नुहोस् त, हुटिङ गर्नुहोस् त।
5 निक्लियो क्या फेरि।
नम्बर 8 परेको छ, नम्बर 8 परेको छ। हामीले 4वटा बल निकालिसकेका छौँ।
अब
निकालिएको 4वटा बलको अङ्क म यहाँहरूलाई एकचोटि सुनाइहाल्छु, 0, 5, 4, 8। अब बाँकी 2वटा बल निकाल्न बाँकी छ। म पुनः यो बल निकालिदिनु हुनको निम्ति जिल्ला प्रहरी कार्यालय कास्की का प्रहरी उपरीक्षक श्री अशोक सिंहज्यूलाई अनुरोध गर्दछु।
यो पनि नपर्ने हो क्या? के
सरले पुनः अघि निकालेकै नम्बर फेरि निकाल्नुभयो, 9 नम्बर। हेर्नुहोस् है, यो पाँचौँ नम्बर 9 परेको छ, पाँचौँ नम्बर 9 परेको छ, पाँचौँ नम्बर 9 परेको छ। अब पुनः अन्तिम नम्बर निकालिदिनु हुनको निम्ति अन्तिम नम्बर, नच्यात्नुहोस् है कसैले टिकट, हेर्नुहोस् है, नच्यात्नुहोस् कसैले।
ठुलो बुवा 0 निकालिदिनु, 0 0 0
ल के होला भन्नुहोस् त, छ कसैसँग टिकट यहाँ?
2 पऱ्यो क्या हो,
नम्बर
2
नम्बर नम्बर 2, नम्बर 2 परेको छ।
कसैलाई पर्यो?
यो चाहिँ अब म नम्बर साथीहरूलाई बताउन चाहे, 0 5 4 8 9 2, 54,892 नम्बर, 54,892 नम्बर टिकटलाई यो बम्पर उपहार परेको छ। र साथीहरूलाई जानकारी गराउँछु, यो हामीसँग बिक्री भएको टिकटको लिस्ट हो र मलाई लाग्छ हाम्रो रेकर्ड अनुसार यो 5 गते, माघको 5 गते बिक्री भएको टिकट हुनुपर्छ। यो नम्बरलाई बम्पर उपहार परेको छ। यदि तपाईँहरूमध्ये कसैसँग यो टिकट छ भने कृपया आजै दाबी गर्न सक्नुहुन्छ। यदि तपाईँसँग त्यो टिकट छैन भने शुक्रबार साँझ 5 बजेसम्म पोखरा उद्योग वाणिज्य सङ्घ गैरपाटन त्यहाँ आएर तपाईँहरूले दाबी गर्न सक्नुहुन्छ र तपाईँले ल्याएको टिकटको अर्धकट्टी र पोखरा उद्योग वाणिज्य सङ्घले राखेको टिकटको अर्धकट्टीलाई भिडाएर त्यो हो भन्ने यकिन भइसकेपछि हामी पुनः विशिष्ट व्यक्तित्वहरूलाई बोलाएर त्यो तपाईँलाई उपहार हस्तान्तरण गर्नेछौँ। र अब हामी कार्यक्रमको अन्त्यमा पुगेका छौँ। कति पनि ढिला नगरिकन सम्पूर्ण महानुभावहरूलाई एकैछिन बसिदिनु हुनुको निम्ति अनुरोध गर्दछु र म आफ्ना केही भनाइहरू, मन्तव्यहरू राखिदिनु हुनुको निम्ति पोखरा लेखनाथ महानगरपालिकाका प्रमुख श्री मानबहादुर जीसीज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद महासचिवज्यू। यो सफल औद्योगिक मेलाका समापन समारोहका आदरणीय सभापतिज्यू, मञ्चमा आसीन लब्ध प्रतिष्ठित मान्यजनहरू र सम्पूर्ण यो मेला हेर्न आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक महानगरपालिकाको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहेँ। र आज यो बम्पर उपहार कार्यक्रममा जसले विजयता हासिल गर्नुभयो उहाँहरूलाई हार्दिक बधाई छ। सफलताको शिखरमा पुग्नुहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र यो मेला यो आफैमा सफल मेला, अब यो मेला हामीले सफल भइरहोस् भन्नै नपर्ने, यो अन्तिम बेला भएर होला यो सफल मेला भन्ने नामाङ्कन पनि दिनु। यो अहिले आज समापन भएको बेलामा यो मेलालाई अझै वैज्ञानिक, अझै व्यवस्थित, अझै यसलाई नियमितता दिनको लागि वर्षको एकचोटि कुर्न भन्दा पनि अब हामी एउटा महानगरपालिका भइसके पछाडि एउटा एक्जिबिसन हलै बनाएर, भवनै बनाएर, क्षेत्रै बनाएर हप्ता हप्तामा, महिना महिनामा, हरेक दिनहरूमा यस्ता मेलाहरू कसरी गर्ने भन्नेतिर उद्योग वाणिज्य सङ्घले सोचोस्। अहिले भर्खरसी भन्दा डोम बनाउँछु भन्नुभएको छ, डोमको निर्माण गर्न डोमतिर भन्नुभन्दा म त अझै हामी अझै व्यवस्थित मेला गर्ने ठाउँकै व्यवस्था गर्न सकौँ भन्ने शुभेच्छासहित जो जसले यो मेला भरेर आत्मसन्तुष्टि गर्नुभयो उहाँहरूमा मुरी मुरी धन्यवाद।